दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ अत्यन्तै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार लमजुङमा बुधबार बिहान गएको भूकम्पमा केही घर भत्किनुका साथै केही स्थानीयवासीहरू घाइते भएका छन्। मर्स्याङ्दी नगरपालिकाको भुलभुले क्षेत्रलाई केन्द्रबिन्दु बनाएर बिहान 5:42 जाँदा 5.8 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु मर्स्याङ्दी गाउँपालिकाका घरहरूमा बढीजसो क्षति पुगेको छ। गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले भूकम्पपछि मानिसहरूबीच भागाभाग भएको बताएका छन्। उनका अनुसार केही घरमा क्षति पुगेको र केही स्थानीयवासीहरू घाइते भएको जानकारीमा आएको छ, तर एकिन विवरण भने अझै आउन बाँकी नै रहेको छ। प्रमुख जिल्ला अधिकारी होमप्रसाद लुइटेलले घर भर्किँदा बेसी सहर नगरपालिका 6 चनौटेकी 36 वर्षीय उमा गुरुङ र बेसी सहर 11 रामचोक बेसीकी 87 वर्षीय खोमकुमारी पाण्डे गम्भीर घाइते भएको जानकारी दिएका छन्। दुवैजनाको जिल्ला अस्पताल लमजुङमा उपचार भइराखेको छ। स्थानीयका अनुसार मर्स्याङ्दी गाउँपालिका 6 ठुली बेसीमा 22 वर्षीय गोविन्द अधिकारी घाइते भएका छन्। डीएसपी गङ्गाबहादुर थापाले केही घर भत्किएको र केही घाइते भएको जानकारी आए पनि सबै विवरण आइ नसकेको बताएका छन्। भागाभाग मच्चिँदा केही सामान्य घाइते भएका छन् भने उनले भने केहीका गोठ, धनसार तथा कुखुराका खोरहरू समेत भत्किएका छन्। बेसीसंघ नगरपालिका प्रमुख गुमान सिंह अर्यालले भूकम्पमा घर क्षति भएका केही स्थानीय र घाइतेहरूलाई आफूले भेटेको बताएका छन्। केही घरमा क्षति पुगेको र केही घाइते भएको जानकारी रहे पनि सबै विवरण आइ नसकेको उनको भनाइ छ। दर्शकबिन, यो समाचार तयार पार्दा पार्दै लमजुङमा फेरि अर्को भूकम्प गएको छ। लमजुङको भुलभुले आसपास नै केन्द्रबिन्दु बनाएर बुधबार बिहान 8:26 जाँदा 5.3 रेक्टर स्केलको भूकम्प फेरि पनि गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि बुधबार बिहान पनि 5:42 जाँदा लमजुङको भुलभुले केन्द्रबिन्दु बनाएर 5.8 रेक्टरको भूकम्प गएको थियो। भूकम्पको धक्का गण्डकी प्रदेश, लुम्बिनीका केही जिल्ला र काठमाडौँ उपत्यका सहित केही जिल्लामा महसुस गरिएको छ।